नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टक सोमा आज यहाँलाई स्वागत छ। आजको कार्यक्रममा स्टुडियोमा उपस्थित हुनुहुन्छ कलाकार सिर्जना सुब्बा। सिर्जना सुब्बासँग आज हामी स्टुडियोमा जम्का भेट भएको छ, उहाँसँग भलाकुसारी गर्दैछौँ र कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, उहाँको जीवन कसरी चल्दैछ र आगामी दिनमा उहाँको कलाकारिताको लाइफ कसरी चल्छ, यसै विषयमा छलफल र बहस गर्छौँ। आजको श्रृङ्खलामा यहाँलाई स्वागत गर्छु। सिर्जनाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिनहरू कसरी बित्दैछन्?
दिन त त्यही हो, आफ्नो कामहरू भइरहेको हुन्छ रेगुलर। नाटक बढी म नाटकमै व्यस्त हुन्छु, नाटकहरूतिरै। अनि अहिले रिसेन्टली चाहिँ एउटा सिरियलको चाहिँ कास्टिङ हेरिरहेको छु, तुरुन्तै चाहिँ म त्यसमा व्यस्त छु।
कुन सिरियल?
सिंहदरबार भन्ने सिरियल छ, नेपाल टेलिभिजनबाट आउँछ अलिक पछि, 13 एपिसोडको। अनि त्यसैमा अहिले चाहिँ व्यस्त छु।
व्यस्त हुनुहुन्छ। यसको डिरेक्सनको पाटो पनि हेरिरहनु भएको छ या चाहिँ एज अ कलाकारको रूपमा चाहिँ?
होइन, म चाहिँ कास्टिङ डिरेक्टर भने चाहिँ कास्टिङ कुन क्यारेक्टरहरू चाहिँ फिट हुन्छ अनि चुज गरेर राख्ने हो कास्टिङ डिरेक्टर आर्टिस्टहरूले।
म्यानेजमेन्टको एज अ
त्यस्तै डिरेक्सन डिपार्ट जस्तै।
यो कलाकारिता लाइनतिर प्रवेश गर्नुभएको कति समय भयो?
मेरो लगभग अब 13-14 वर्ष हुन लाग्यो।
मोरङमा जन्मिनु भएको मान्छे अनि शिक्षा दीक्षा आफूले यो कलाकारिता लाइन सम्बन्धीको जानकारी पनि यतै काठमाडौँ नै आएर लिनुभयो कि?
हजुर। काठमाडौँ एक्टिङको त यतै नै हो, किनभने हाम्रो त लगभग त अहिले पनि काठमाडौँ बाहेक त अहिले नै पनि एक्टिङको लागि भनेर त बाहिर त त्यस्तो क्लासहरू छैन। आजभोलि लगभग अलिअलि थिएटरहरू बनिँदैछ र केही क्लासहरू सुरु हुँदै होला, पोखरामा हुँदैछ। त्यो बाहेक त पूर्वमा केही भर्खर सुरुवात हुँदैछ, तर मैले चाहिँ काठमाडौँमै हो एक्टिङको क्लासहरू लिएको। तर मलाई चाहिँ मेरो फ्यामिलीमा चाहिँ पहिलादेखि नाटकहरू गर्नुहुन्थ्यो, काकाहरूले पनि डिरेक्सन गर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो। अनि
वातावरण त्यस्तो थियो,
त्यो इन्भाइरोमेन्ट थियो हाम्रो घरमा चाहिँ अलिक पहिलादेखि
त्यही वातावरणले गर्दा यहाँलाई सजिलो पनि भयो।
अलिकति त्यो।
सम्झिनुहुन्छ कति सालको कुरा हो तपाईँ चाहिँ यो क्षेत्रमा ठ्याक्कै प्रवेश गर्नुभएको?
म 63मा मैले पोखरामा एउटा त्यो क्षेत्रीय नाटक कम्पिटिसन भएको बेला बेस्ट एक्ट्रेस जितेको थिएँ। 63 होइन, 62तिर हो।
त्यहाँबाट स्टार्ट गर्नुभएको। त्यति बेला तपाईँ चाहिँ प्रेजेन्टेसनमै लागिसक्नु भएको थियो कि त्यति बेला ट्रेनिङको सिलसिलामा हुनुहुन्थ्यो?
ट्रेनिङ होइन, मैले तुरुन्तै चाहिँ यहाँ आउने बित्तिकै चाहिँ डान्स क्लास जोइन गरेको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा कन्टेस्ट, ब्युटी कन्टेस्ट जोइन गरेको थिएँ, पार्टिसिपेट भएको थिएँ। अनि त्यसमा चाहिँ फर्स्ट रनर अप भएको थिएँ। अनि त्यस पछाडि चाहिँ खास मेरो इन्ट्रेस्ट चाहिँ एक्टिङतिरै थियो, एक्टिङ नाटकभन्दा पनि फिल्मतिर थियो। अनि के गर्ने भनेर थाहा नपाइराखेको बेला चाहिँ डान्स सिक्नुपर्छ भन्नुभयो। तर डान्स चाहिँ म पहिला सानैदेखि गर्थेँ। अनि डान्स जोइन गरेको 10 दिनभित्रमा मलाई स्टेज प्रोग्रामहरू दिनुभयो हाम्रो दिनेश अधिकारी सरले राजधानी कला केन्द्रमा। अनि त्यस पछाडिदेखि चाहिँ फेरि पछाडि मैले एक्टिङ सिकेँ हो त्यस पछाडि चाहिँ।
हुन त ब्युटी कन्टेस्टमा भाग लिएको सङ्केतले त के जनाउँछ भने तपाईँ सामान्यतया मोडलिङ लाइनमा आउने,
होइन, मोडलिङ लाइनमा आउने चाहिँ थिएन होइन, तर के चाहिँ मैले यहाँ आउँदाखेरि त झट्टै काठमाडौँमा त चिनेकोहरू कोही थिएन नि त। अनि मेरो एकजना आन्टी हुनुहुन्थ्यो, तर आन्टी भन्दा त्यस्तो आन्टी पनि होइन, एजले चाहिँ ठिकठिकै हामी जस्तै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा ब्युटी कन्टेस्टमा पार्टिसिपेट हुनुहुन्थेछ। अनि उहाँहरूको चाहिँ आधी त्यो लगभग कति 2 महिनाको ट्रेनिङमा 1 महिना चाहिँ सिद्धिसकेको थियो। अनि आउने भने आउनु न त भनेर म चाहिँ के हुँदो रहेछ भनेर खासमा जान खोजेँ। अब त्यता चाहिँ कस्तो हुँदो रहेछ, प्लसै हुन्छ होला भनेर।
अरू केही नभए पनि पर्सनालिटी डेभलप हुन्छ, केही कुरा सिकिन्छ।
त्यही हो। अवश्य कुनै जुनै ठाउँमा पनि राम्रो नराम्रो सिक्ने त सिकिन्छ होइन, तर मैले चाहिँ फेरि पछि चाहिँ त्यता मोडलिङतिर चाहिँ कन्टिन्यू दिइनँ, अनि डान्सतिर आएँ। डान्सतिरदेखि चाहिँ यता थिएटर। त्यस पछाडि चाहिँ सिक्न त मैले कन्टिन्यू त डान्स त 3-4 वर्ष गयो होला।
डान्स कति समय सिक्नुभयो? डान्स चाहिँ 4 वर्ष
मैले पनि म आफैले पनि स्कुलमा 5-7 वर्ष पनि काम गरेको नि, स्कुलमा पनि एज अ टिचर भनेर, डान्स टिचर हजुर।
स्कुलमा एज अ टिचरको रूपमा चाहिँ काम गर्दै आउनुभयो। जोस तपाईँलाई रमाइलो चाहिँ यता हुन त तपाईँ मुभी क्षेत्रमा पनि हुनुहुन्छ, यता थिएटरतिर पनि हुनुहुन्छ, डान्सको पाटो पनि रह्यो फेरि होइन?
हजुर।
खास तपाईँ बढी व्यस्त हुने चाहिँ कतापट्टि हो?
अहिले चाहिँ मेरो बेस चाहिँ खास चाहिँ अब थिएटर हो होइन। अनि त्यस पछाडि थिएटरबाट म फिल्म पनि गरिरहेको हुन्छु, तर स्टेज प्रोग्रामहरू चाहिँ अहिले चाहिँ लगभग गरेको छैन, गरेकै छुइनँ भन्दा हुन्छ।
त्यहाँ जब मैले त्यो 3-4 वर्ष जुन म राजधानी कला केन्द्रमा थिएँ त्यतिन्जेल त स्टेज प्रोग्राम गरेँ। त्यस पछाडि चाहिँ एक्टिङ सिक्न थालेँ। एक्टिङ सिकेर म थिएटरमै बढी व्यस्त हुन थालेँ। तर पनि यता थिएटरमा व्यस्त हुँदा हुँदै एउटा साइड जब त चाहिन्छ हाम्रोमा होइन, नेपालमा एउटै उयोले पनि पुग्दैन। अनि 5-7 वर्ष चाहिँ मैले आफ्नो त्यो उयोको लागि पनि डान्स चाहिँ सिकाइराखेको थिएँ 5-7 वर्ष। भर्खरै मैले अलिकति 4-5 वर्ष भयो होला मैले छोडेको स्कुल।
यो थिएटरतिर चाहिँ कसरी प्रवेश गर्नुभयो? तपाईँ आफ्नै मनले लाग्नुभयो या चाहिँ कसैले चाहिँ यसरी जानुहोस् अनि यसरी गर्दाखेरि सफलतातिर मिल्छ भन्ने कोही
होइन, मेन त आफ्नो मन हो होइन। अनि तर सुरुमा पनि मैले आफ्नै मनले गर्दाखेरि फिल्म लाइनमा आएको हो। तर म फिल्मै गर्छु भनेर एउटा खालको प्लानिङ बनाएर आएको थिएँ त्यो समयमा, जसरी म पूर्वदेखि यहाँ आउँदाखेरि चाहिँ। तर पछिल्लो समयमा चाहिँ त्यही हो, अलिकति एउटा साथी सङ्गतहरू भन्ने हुन्छ नि। अनि त्यस्तै मलाई चाहिँ प्लानिङ चाहिँ थिएन, मेरो थिएटरमा आउने प्लान चाहिँ थिएन, म फिल्मतिरै गर्छु भन्ने थियो। तर त्यही मैले डान्स सिकिराखेको बेला चाहिँ मलाई केही अपर्च्युनिटी दिनुभयो भने हाम्रो राजन उप्रेती र लोकेन्द्र लेखक हुनुहुन्छ, मेन चाहिँ लोकेन्द्र लेखकले मलाई चिन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ थिएटर चाहिँ कम्पिटिसनमा लान लाग्नु भएको रहेछ पोखरामा, अञ्चल स्तरीय हाम्रो नाचघरले आयोजना गरेको। अनि त्यसमा चाहिँ मलाई अफर गर्नुभयो एउटा क्यारेक्टर छ सानो 13 वर्षको मेन क्यारेक्टर, 13 वर्षको केटीको क्यारेक्टर हो, जाउँ भन्नुभयो। अनि त्यस पछाडि मैले 3-4 दिन मात्रै प्र्याक्टिस गरेँ। अनि प्र्याक्टिस गर्दाखेरि चाहिँ अनि मै बेस्ट एक्ट्रेस भएँ त्यो वर्षको। अनि त्यतिखेर अवार्डको रूपमा चाहिँ हामीलाई क्यास चाहिँ दिनुहुन्थ्यो, दिनुभएको थियो सबैलाई। अनि हाम्रो नाटक पनि बेस्ट नाटक भयो त्यो वर्षको। अनि त्यस पछाडिदेखि चाहिँ कसैले अनि चाहिँ तिमीले चाहिँ यस्तो गर्दाखेरि ठिक हुन्छ भनेर मलाई राजन उप्रेतीले चाहिँ एक्ट्रेस स्टुडियोसम्म चाहिँ पुर्याइदिनु भएको उहाँले, हाम्रो अनुप बरालकोमा। अनि उहाँ चाहिँ अहिले अमेरिकातिर हुनुहुन्छ। पछि उहाँ पनि थिएटरको मान्छे, उहाँ चाहिँ रहनु भएन र म चाहिँ छु। उहाँले चाहिँ एउटा बाटो चिनाइदिनु भयो, गाइडलाइन दिनुभयो।
गाइडलाइन दिनुभयो?
अनि त्यस पछाडि चाहिँ मेरै आफ्नै अनि इच्छा चाहिँ मलाई मेरो लागि चाहिँ फिल्मभन्दा थिएटर बेटर हो भनेर अनि म थिएटरमै बढी व्यस्त हुन थालेँ। तर त्यस पछाडि चाहिँ फेरि अनि मैले फिल्म पनि गरिरहेको छु अहिले चाहिँ।
आइपर्ने आफूलाई मिल्ने रोलहरू त्यस्तो हुँदाखेरि चाहिँ गर्ने पनि गर्नुहुन्छ,
गर्छु। राम्रो लाग्यो भने कहिलेकाहीँ चाहिँ अब अनि अफर त्यति धेरै पनि आउँदैन होइन, आएकोहरूमा कुनै न कुनै राम्रो लाग्छ, कुनै नराम्रो लाग्छ।
आएको राम्रै पनि आउँछ, राम्रै पनि गर्नुहुन्छ।
लगभग चाहिँ राम्रै आउँछ। अनि धेरै मैले फिल्ममा त काम गरेको छुइनँ, तर पनि अलिकति डिफ्रेन्ट क्यारेक्टरहरू भएर चाहिँ चिन्नुहुन्छ,
जहाँ जहाँ देखिनु भएको छ त्यहाँ त राम्रै प्रस्तुति छ नि, दमदार छ नि त प्रस्तुति त।
भन्नुहुन्छ।
सानैमा कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो तपाईँ?
लगभग म सानो र अहिलेको उस्तै उस्तै स्वभावकै छु होइन। अनि तर केही केही चाहिँ चेन्ज भएको छ। म चाहिँ मेरो अहिलेसम्म चेन्ज नभएको एउटा नराम्रो बानी चाहिँ रिस चाहिँ एकदमै चेन्ज भएको छैन होइन। अनि लगभग चाहिँ सानोकै रिस उठिरहन्छ।
रिस एकदमै छिटो छिटो उठिराख्ने, अनि रिस छिटो उठ्ने अनि समाप्त चाहिँ कति लामै समय रहिरहेर रहँदैन, एकदम छिटै नै।
रहँदैन। होइन, जे चिजको पनि छिटो भनेको छिटै सिद्धिन्छ कि, रिस पनि छिटो उठिहाल्छ, छिटै सकिहाल्छ।
यस्तो रिसकै कारणले तपाईँलाई चाहिँ घाटा भएको कहिलेकाहीँ त्यस्तो कहिले केही महसुस गर्नुभएको छ?
त्यो त महसुस भइ नै रहन्छ, तर अब त्यत्रो भयङ्कर ठुलो घाटा भन्दा पनि जे होस् सानोतिनो अलिअलि त भइ नै रहन्छ।
पारिवारिक रूपमा के भन्नुहुन्छ? अहिले परिवारसित सँगै बस्नुहुन्छ होला नि होइन
पारिवारिक रूपमा त लगभग चाहिँ अब त्यही रिसकै कारणले अलिकति त्यस्तो छ भनेर चाहिँ मसँग अलिक डराउँछ, सबै डराउँछन्।
नजिकमा? अनि
तर भन्दा पनि म भाइ बहिनी बढी भएर हो, मसँग चाहिँ अहिले भाइ बहिनीहरू बढी छन्।
तपाईँ खास कस्तो उमेर समूहको मान्छेहरूसँग चाहिँ अलिक घुलमेल हुन मन पराउनुहुन्छ?
म मेरो यही नै भन्ने हुँदैन, लगभग सबै उमेरकोसँग घुलमिल हुन्छ, तर कुरा चाहिँ मिल्नु पऱ्यो, विचारहरू मिल्नुपर्छ। त्यो चाहिँ उमेरले भन्दा पनि विचारले।
तपाईँ कस्तो स्वभावको मान्छे मन पराउनुहुन्छ विशेष गरेर?
मलाई धेरै गफाडी चाहिँ मन पर्दैन, सिरियस कुरा गर्नेहरू चाहिँ लगभग सबै मनपर्छ।
अलि साहित्यिक टाइपको,
मलाई साहित्यिकै भन्दा पनि जस अलिकति प्र्याक्टिकल मान्छेहरू चाहिँ सँग चाहिँ म बढी घुलमिल हुन्छु। अनि त्यो कोही कोही त्यस्तो हो प्र्याक्टिकल होइन, कोही कोही त झुटै बोलेर सही, तर कोही
कामलाई बढी विश्वास गर्ने, मेहनत बढी गर्ने, झुट नबोल्ने। झुट कतिको बोल्नुहुन्छ तपाईँ आफू चाहिँ?
कहिलेकाहीँ त बोल्नुपर्ने हुन्छ, तर पनि म चाहिँ
जस्तो कस्तो सिचुएसनमा बोल्नुपर्ने हुन्छ?
कहिलेकाहीँ ढाँट्नु पर्ने हुन्छ, तर मैले त्यो भयङ्कर झुट चाहिँ बोल्दिनँ। यहाँ गएको भन्दा कहिलेकाहीँ यो त्यो ठाउँमा गएको सट्टा यो ठाउँमा गएको भनिदिन्छु, नभए चाहिँ लगभग चाहिँ म झुट बोल्दिनँ। सबैलाई थाहा छ म चाहिँ एकदमै क्लियर बोल्ने भनेर, अनि त्यही भएर घरमा त्यति यसले झुट बोल्यो भनेर पनि हुँदैन। म चाहिँ बरु जे भएको हो त्यो चाहिँ भन्छु, ढाँट्न चाहिँ सक्दिनँ त्यति साह्रो।
घरमा कुन छोरीको रूपमा जन्मिनुभयो तपाईँ?
म छोरा न छोरी जेठी, अनि त्यस पछाडि मेरो दुईवटा भाइहरू।
जेठी, दुईटा भाइहरू हुनुहुन्छ।
ती दुईटा भाइ र तपाईँ मध्ये सबैभन्दा बढी बोल्ने मान्छे चाहिँ को हो?
मेरो सानो भाइ।
सानो भाइ। तपाईँ कम बोल्नेमा पर्नुहुन्छ कि सेकेन्डमा पर्नुहुन्छ?
होइन, म सेकेन्डमा हो। मेरो ठुलो भाइ चाहिँ एकदमै बोल्दै बोल्दैन, चाहिएको ठाउँमा अलिकति मात्रै बोल्ने हो, उसको स्वभाव चाहिँ अलिकति फरक छ। अनि मेरो सानो भाइ चाहिँ एकदमै फ्यामिलीमा हँसाइरहने क्या, बाबा मम्मीसँग पनि जोक्स गरिराख्ने, के गरिराख्ने। अनि म चाहिँ अलिकति फ्यामिलीको सबैभन्दा छुच्ची।
छुचीको रूपमा लिइनुहुन्छ। तर यता थिएटरको क्षेत्रका विद्यार्थीहरू विभिन्न अग्रजहरू पनि भेट हुनुहुन्छ होइन, अनि यता फिल्म लाइनमा पनि हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई, के संज्ञा दिने गर्नुभएको छ?
संज्ञा त डाइरेक्ट त हुँदैन, खै के के दिनुहुन्छ दिनुहुन्छ होला, स्ट्रेट डरलाग्दो बोल्छ भन्नुहुन्छ।
इन्डाइरेक्टली चाहिँ के के भन्नुहुन्छ थाहा हुँदैन, यस्तो टाइपको हुनुहुन्छ। मम्मी बुवाहरू चाहिँ कस्तो ब्याकग्राउन्डमा हुनुहुन्छ?
अब हामी त सबै फार्मर नै हो, किसान हो। हामी चाहिँ उलाबारीदेखि उलारी 9 पर्छ, सबै उतै हो।
मम्मी बुवाहरू उतै हुनुहुन्छ?
मेरो फ्यामिली नै सबै उतै, मेरो चाहिँ यहाँनिर अरू भाइ बहिनीहरू चाहिँ छैन।
यहाँको बसाइ कहाँ छ हजुरको?
मिट बानेश्वर।
मध्य बानेश्वरमा बस्नुहुन्छ।
हजुर, मण्डला पनि नजिकै छ, त्यही भएर नजिक नजिकै काम गर्न पनि सजिलो हुन्छ, बसाइ हजुर टाइम बचत हो नि।
काम र बसाइ नजिक सजिलो पनि हुने, टाइम बचत भयो।
काठमाडौँको यो भिडभाड जाम सहरमा
समयलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
समय भनेको त एउटा अवसर हो है। हामीले समयमै सबै चिजहरू चाहिँ
समयको कतिको ख्याल गर्नुहुन्छ? टाइमिङ जस्तो नेपालीहरू भन्ने गर्छन्, नेपाली टाइम भन्ने।
नेपाली टाइम जेसुकै भन्दा पनि कहिलेकाहीँ चाहिँ हामीले एकदमै महत्त्वपूर्ण हुन्छ होइन। हामीले चाहिँ जे चिजलाई जसरी सिरियसली रूपमा लिन्छौँ नि त्यही तरिकाको नै फल पाउँछौँ। मेरो लागि चाहिँ टाइम एकदमै इम्पोर्टेन्ट हो। त्यो यो अब यस्तो यो एउटा के समस्या चाहिँ छ भने यो टाइममा जाने भनेर अलिकति भनेको ढिलो छिटो त्योहरू चाहिँ एउटा छ होइन। तर पनि एउटा टाइममा चाहिँ हामी चाहिँ चल्नुपर्छ भनेर चाहिँ मेरो चाहिँ आफ्नै रुल्सहरू छ सबै कुराको टाइमिङ।
लाइफमा मान्छेको एउटा प्रिन्सिपलमा बाँचिरहेको हुन्छ, म चाहिँ यस्तो चाहिँ गर्नुपर्छ है, म चाहिँ मेरो दायित्व यो हो भन्ने।
मेरो मेन दायित्व भनेको त म जुन फिल्डमा छु, जुन फिल्डमा काम गरिरहेछु, मान्छेले जुनै फिल्डमा काम गरिराखे पनि त्यो पेसाप्रति चाहिँ इमान्दार भइदियोस् हुनुपर्छ जस्तो लाग्छ। म आफू पनि त्यही हुने कोसिस गर्छु।
म जस्तो तपाईँले पनि झन्डै 10-12 वर्ष भइसकेको छ यो क्षेत्रमा काम गर्न लाग्नु भएको होइन, निरन्तरता कतिको इम्पोर्टेन्ट रहेछ यो क्षेत्रमा चाहिँ?
13-14 वर्ष। यो क्षेत्र न जुनै क्षेत्रमा हामीले मुख्य कुरो भनेको नै एउटा प्यासन हुनुपर्छ, निरन्तरता हुनुपर्छ। रिजल्ट भन्ने कुरो चाहिँ राम्रोको रिजल्ट चाहिँ आजको भोलि कहिले पनि आउँदैन
जस्तो नयाँ कलाकारहरू हुनुहुन्छ, जस्तै 1-2 वर्ष काम गर्नुभएको, उहाँहरूले भन्नुहुन्छ खासै यो क्षेत्रमा त्यति राम्रो छैन भन्दै हिँड्नुहुन्छ उहाँहरू, इन्कम पनि त्यति राम्रो छैन, काममा पनि त्यति धेरै छैन भन्ने जस्तो कुरा गर्नुहुन्छ। तपाईँको बुझाइ चाहिँ के हो?
होइन। त्यो एक सट्टै हेर्दाखेरि त्यो हो होइन, इन्कम छैन नै। लगभग हाम्रो नेपालमा एउटा पेसा अप्नाएर बाँच्न त सबै फिल्डमै गाह्रो छ नि त होइन। कसैले जागिरै खाइरहेको छ भने त्यो पनि साह्रो छ भनिराखेकै हुन्छ। अरू अप्सन के छ त हामीसँग? के अरू केही गर्न सकिन्छ त त्यो बाहेक त? तर हाम्रो चाहिँ के चाहिँ समस्या छ भने आज काम गऱ्यो भने हाम्रो अझ फेरि हाम्रो फिल्डमा चाहिँ के छ भने त्यो एकदमै फेमस भइसकेपछि मात्रै चिन्छन् देख्छन् नि होइन। अनि उहाँहरूले चाहिँ त्यसको पछाडिको ब्याकग्राउन्ड, उहाँहरूले कति चाहिँ निरन्तरता दिनुभएको छ, कस्तो त्यो फिल्डमा आउनलाई कस्तो सङ्घर्ष गर्नुभयो, उहाँहरूको लर्निङ के के हो, त्योहरू चाहिँ केही पनि बुझ्नुहुन्न। अनि एकैचोटि फेमस भइसकिसकेपछि एउटा स्टार भइसकेपछि चिन्नुहुन्छ। अनि त्यस पछाडि म पनि अब एक वर्षमा त भइहाल्छु होला, उहाँहरूको कति लगानी थियो त्यो सोच्दैनन्, एक वर्षपछि भइहाल्छ होला भन्ने। अनि एक वर्षसम्म पर्खिन्छन्, 2-3 वर्षसम्म पर्खिन्छन्, अनि छैन यो त यो भयो, यो हुँदैन रहेछ यो फिल्ड भनेर निस्किने हो।
तपाईँलाई त्यस्तो लाग्यो कि लागेन सुरुमा स्टार्ट गर्ने बेलामा चाहिँ?
मलाई नलागेको होइन, अहिले पनि हुन्छ, तर अहिले पनि हुन्छ होइन।
अहिले पनि हुन्छ,
तर अब प्रशस्त हाम्रो फिल्डमा प्रशस्त एकदमै भने जसरी त्यो तरिकाले लाइफस्टाइल जिउन अलिकति गाह्रै छ। तर पनि के छ भने मेरो चाहिँ त्यही हो, म पेसाप्रति इमान्दारिता छु, यसैले मलाई। तर मैले जबसम्म यहाँ सुरु गरेँ मैले यो काम, मैले अरू त बाहिरको त केही काम गर्नु परेन नि त,
यसैले बचाइराखेको छ।
यसैले नै बचाइराखेको छ। मैले भनेको त म थिएटरमा छु, मैले पुरै थिएटरमा एक्टिङ नै मात्रै गरिरहनुपर्छ भन्ने चाहिँ छैन नि त। मैले थिएटरको अरू क्लासहरू लिन सक्छु, अरू त्यही सम्बन्धी केही कामहरू गर्न सक्छु। खालि म स्टेजमा मात्रै देखिने मलाई त्यसैले मात्रै पुगोस् भन्ने पनि होइन, किनभने हामी त्यो तरिकाले त्यो लेभलमा नेपाल पुगिसकेका छैन आर्टको फिल्डमा।
अनि बाहिरकोसँग मात्रै हामी विदेशीसँग मात्रै जतिखेर पनि तुलना गरे फल्नामा चाहिँ एउटा फिल्म खेल्दा यस्तो भयो, एउटा नाटक गर्दा यस्तो भयो भन्ने चाहिँ
फेरि यस्तो प्रकारको काउन्सिलिङ गर्नुहुन्छ नयाँ आउनेहरूलाई? नयाँ आउने त प्रायः तपाईँहरूसँगै नै ठोकिन्छन् नि होइन?
लगभग हाम्रो क्लासमा त्यो कुराहरू पनि गर्छौँ। तर सबैलाई फेरि त्यो कुराहरूले चाहिँ त्योलाई फलो पनि नगर्न सक्छ, उहाँहरूको आफ्नो विचारको कुरा हो होइन, कसैलाई।
उहाँहरूको फिडब्याक पनि सुन्नुभयो होला नि होइन? के भन्नुहुन्छ उहाँहरूले फेरि यो विषयलाई?
अनि फिडब्याक भन्दा नि उहाँहरूलाई अब त्यो कुराहरूले हामीले गरिराख्दाखेरि हामी त्यो एकदमै प्रिपेयर भएर आएको छौँ भन्छन्। कति त छन् राम्रै भइरहेको, अब कतिको फेरि अब फ्यामिली मेन त हामीले परिवारलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, परिवारले विश्वास गर्नुपर्छ होइन, हामी आफैलाई पहिला, त्यस पछाडि नै हामीलाई सोसाइटीले गर्ने हो। अनि कति चाहिँ परिवारलाई नै कन्भिन्स गर्न नसकेर पछि पेसा चेन्ज भएको पनि छ।
धेरैजना त्यस्तो हुनुहुन्छ।
लगभग हाम्रो रहेको भनेको चाहिँ सिकेकोमा अब 100% यही फिल्डमा हुन्छ भन्ने छैन होइन, 50% चाहिँ रहन्छन्।
जस्तो तपाईँ आफै पनि मुभीमा गर्नुभयो नि होइन, जस्तो नर्मली रूपमा चाहिँ डाइरेक्ट मुभीमा आएका मानिसहरू र थिएटरबाट मुभीमा आएका मानिसहरूमा चाहिँ कस्तो प्रकारको डिफ्रेन्ट पाउनुहुन्छ तपाईँ अरूहरूको तुलना गर्नु पर्दाखेरि पनि?
हजुर।
एज आफू पनि त्यही क्षेत्रकै मान्छे हुनुहुन्छ फेरि।
त्यस्तो साह्रो फरक भनेको त लाइफस्टाइलहरू चाहिँ अलिकति फरक नै छ होइन। हो, त्यति
होइन, ट्यालेन्सीको हिसाबको कुरा गरेको मैले तपाईँलाई।
ट्यालेन्सीको हिसाबमा पनि अब
जस्तो त्यहाँ धेरै टेक खायो, गर्न सकेन भन्ने हुन्छ नि त्यहाँ एक्टिङमा पनि,
होइन, त्यो कुराहरूमा चाहिँ के छ भने टेक खायो कसले धेरै थोरैको त्यसले चाहिँ ट्यालेन्सीको भन्दा पनि क्यारेक्टर बुझाइहरू चाहिँ जे होस् फरक पर्छ। क्यारेक्टरलाई बुझ्नेहरू चाहिँ यता र फिल्म लाइनको र थिएटरकोमा केही चाहिँ
कतिको सिमिलर चाहिँ कतिको हुन्छ, मिल्ने चाहिँ कतिको हुन्छ?
लगभग मिल्ने नै हुन्छ होइन, तर त्यति साह्रो मिल्दैन पनि बुझाइहरूमा चाहिँ, क्यारेक्टरको डेभलपमेन्टहरूमा चाहिँ अलिक फरक तरिकाले नै उहाँहरूले फरक तरिकाले नै बुझ्नुहुन्छ, हामीले अलिकति फरक तरिकाले नै लिन्छौँ।
किनकि यता उहाँहरूले गर्नुभएको डिरेक्सन र तपाईँहरूले गर्नुभएको डिरेक्सनमा चाहिँ केही कस्तो हुन्छ?
डिरेक्सनको मात्रै छैन, हामी त एक्टिङ मात्रै हो।
नर्मली रूपमा तपाईँहरूले त दुईतिरै एक्टिङ हेर्नुभयो नि त, यताको एक्टिङ पनि हेर्नुभयो, उताको पनि एक्टिङ गरेर हेर्नुभयो, गर्नुभयो नि त, आफै काम गर्नुभयो नि यता उता दुईतिरै।
होइन, फेरि के चाहिँ हुन्छ भने होइन डिफ्रेन्ट त मेन त हामी जब एउटा थिएटरको हुन्छ नि, थिएटर र फिल्म भनेको त्यसै पनि फरक हो, एक्टिङ मात्रै एउटै हो र टेक्निकली त एकदम फरक हो नि त होइन, एकदमै फरक हो।
डिफ्रेन्ट पाटो के पाउनुभयो? एकदमै
त्यो भएको हिसाबले चाहिँ केही चिजहरूमा हामीलाई अप्ठ्यारो पनि हुन्छ। फेरि त्यो टेक्निकली त्यतापट्टि काम गर्दाखेरि चाहिँ क्यामेराहरूमा काम गर्दा केही चिजहरू अप्ठ्यारो हुन्छ। हामी चाहिँ प्रिपरेसनलाई बढी टाइम दिन्छौँ एउटा क्यारेक्टर बनाउँदा, अनि त्यो तयार हुने समयलाई एकदमै धेरै समय दिन्छौँ। तर
रियल बेसमा तपाईँहरू बढी लाग्नुहुन्छ होइन?
अलिकति real base plus real base ल्याउनको लागि त प्रिपरेसन एकदमै इम्पोर्टेन्ट हो नि त।
प्रिपरेसन बढी चाहियो।
प्रिपरेसनको लागि हामी धेरै टाइम दिन्छौँ, अनि उता अलिकति समय दिँदा पनि हुन्छ भन्छौँ क्या। जब हामी फ्लोरमा पुगिसक्छौँ त्यतिखेर चाहिँ अलिकति समय दिँदा हुन्छ भन्छौँ। तर उताको काम गर्ने तरिका चाहिँ अझ आजभोलि त तर चेन्ज भइरहेछ, तर उताको काम गर्ने तरिका चाहिँ स्क्रिप्ट नपढे पनि कति चाहिँ नपढिकन एकैचोटि त्यही म बोलिहाल्छु नि भन्ने तरिकाको, अब त्यो तरिकाले पनि एउटा कन्फिडेन्स भएको मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ बढी
कन्फिडेन्स साँच्चीकै कन्फिडेन्स भएको हो कि कन्फिडेन्स भए जस्तो गरे हो
सायद अब उहाँहरूको साइडबाट भएको होला।
त्यस्तो लाग्छ? सँगै काम गर्दाखेरि थाहा पाइहालिन्छ नि यति कुरा त।
होइन, उहाँहरूको साइडबाट सायद भएको होला। त्यसलाई हुन्छ नि आफ्नो विचार हुन्छ नि, एउटा चिजलाई आफ्नै तरिकाले लिने, आफ्नै तरिकाले बुझ्ने हुन्छ नि।
जस्तो तपाईँले मुभीहरू हेर्नुहुन्छ नि, मुभी हेर्दाखेरि पनि एक्टिङ गरेको हेर्नुहुन्छ, अरूले गरिरहेको एक्टिङ होइन, त्यसबाट पनि थाहा हुन्छ नि यसलाई त अझै यस्तो तरिकाले पनि गर्न सकिन्थ्यो नि, यसमा त अलि न्याय गरे जस्तो त लागेन भन्ने पनि हुन्छ होला नि कहिलेकाहीँ। मुभीहरू त धेरै हेर्नुहुन्छ तपाईँहरू पनि,
त्यो त अभियसली हुन्छ, त्यो त अर्काको मात्रै होइन, कहिलेकाहीँ आफ्नै हेरिसकेर नि ला मैले चाहिँ यसको ठाउँमा बरु यस्तो गरिदिएको भए हुन्थेछ, अझै पुगेनछ भन्ने त आफ्नै काम गर्दा पनि हुन्छ। अझ फेरि अरूकोमा धेरै खोट देखिन्छ क्या, त्यो त मान्छेको नेचरै हो।
अरूकोमा चाहिँ बढी देखिन्छ। यो त मानवीय स्वभाव पनि हो।
हो,
फेरि अर्को कुरा, जस्तो तपाईँ सुरु सुरुमा चाहिँ थिएटरमा काम गर्दाखेरिका भिजुअलहरू पनि राख्नु भएकै होला हजुरले, अनि पहिला पहिलाको कामहरू सम्झिनुहुन्छ होला नि होइन?
त्यो त अवश्य सम्झिन्छ।
पहिला पहिलाको काम र अहिलेको तपाईँ सिर्जना, पहिलाको सिर्जना र अहिलेको सिर्जना, जस्तो स्टार्टिङ फेजको सिर्जना जुन यो क्षेत्रको थिएटर लाइनमा र अहिलेको सिर्जनामा चाहिँ कस्तो तुलामा राख्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यो त अहिले र उहिलेकोमा म आफैले अब अरूले देख्दा चाहिँ कस्तो देख्छ होइन, म आफूलाई चाहिँ एकदमै डिफ्रेन्ट नै देख्छु। अब मैले चाहिँ देख्दाखेरि चाहिँ वेट उस्तै उस्तै भए पनि पहिलाको चाहिँ अलिकति हल्का थियो, अहिलेको चाहिँ एकदमै त्यो ओजनदार छ जस्तो लाग्छ।
अलि ओजनदार छ।
त्यो लुक्स चाहिँ फेरि एउटै नै छ।
खास यसलाई चाहिँ केले फरक पार्यो?
यो चाहिँ त्यही हो, कामले नै हो। एउटा काम गर्दै गएपछि प्र्याक्टिसले मान्छेमा कन्फिडेन्स ल्याउने हो होइन। नत्र म सुरुमा स्टेज मलाई सुरुको मलाई याद छ, हाम्रो अनुप सरले त्यो जुन मैले बेस्ट एक्ट्रेस पाइसकिसकेपछि चाहिँ मैले एक्टिङको ट्रेनिङ लिएको अनुप सरसँग। अनि त्यो ट्रेनिङ लिँदाखेरि मैले टलकजङ भर्सेस टुल्के भन्ने नाटक गरेको थिएँ। त्यसमा चाहिँ हामी कोरस थियौँ अनि एउटा सानो डायलग बोल्नुपर्ने थियो। त्यहाँ चाहिँ दुई चारजना क्यारेक्टर बाहेक सबै कोरस जस्तै थिए। त्यो चाहिँ कोरसले नै स्टोरी टेलिङ गर्ने हो, कोरसले नै स्टोरी भन्ने हो। अनि त्यसमा मलाई अहिले पनि याद छ, म इन्ट्री गरेको, एक्जिट भएको, म आउने बेला कति धेरै एकदमै हुन्छ नि मुटु ढुकढुक भएर टेक्न नसक्ने भएर त्यो तरिकाले आउँथेँ। तर अर्कोचोटि आउँदाखेरि बिस्तारै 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 चेन्ज। तर मलाई चाहिँ अब चाहिँ स्टेजमा आउने बेला एक खालको कतिखेर पुगौँ जस्तै हुन्छ क्या। अब म त्यो मास यस्तो आइरहेको छ, किन म ढिलो गरिरहेको होला, पुग्नुपर्छ, अब छिटो जानुपर्छ भन्ने हुन्छ आजभोलि चाहिँ।
समय को पनि बढी महत्त्व पनि मान्नुहुन्छ तपाईँ, विशेष गरी आफै सेन्सिटिभ पनि हुनुहुन्छ।
हजुर,
त्यति मात्रै होइन, ओजनदार नलेज पनि गेन गरिसक्नु भएको छ, लिइसक्नु भएको छ, होइन?
लिँदैछु, सकेको त छैन।
हुन त जति विद्यार्थीहरू जति धेरै अध्ययन गर्दै गए त्यति धेरै यसलाई अझै गहिरो छ भन्ने थाहा पाउँछन्। अनि थाहा पाउँदै जाँदाखेरि अझै बढी आफू म पहिला अलि बढी हल्का रहेछु, अझै सिक्न अझै बाँकी रहेछ भन्ने पनि हुन्छन्।
हो,
तपाईँले पनि यस्तो प्रकारको महसुस चाहिँ गर्नु भएन है।
भइरहन्छ, अहिले पनि भइरहन्छ। सिक्नहरू एकदमै धेरै बाँकी छ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ के लाग्छ भने प्रत्येकचोटि हामीले यत्तिकै के के समय वेस्ट भइराखेको होला, कति धेरै अझ हामी त अपडेट भइरहनु पर्छ नि त यो कुराहरूमा त। अनि सिक्न अझै कति बाँकी रह्यो होला, सिकिएकै छैन कति चाहिँ। हामी पनि फेरि पनि अलिअलि केही कुराहरू त सिक्दै जानु नै पर्छ नि त।
जस्तो तपाईँहरूले सिक्ने भनेको कस्तो इन्टरनेसनल्ली त्यस्तो थिएटरहरूका केही चिजहरू हेर्ने अथवा
हेर्ने, पढ्ने, अनि कसैले क्यारेक्टरमा कसरी काम गरिरहेछ इन्टरनेसनली, नेसनली पनि कोही कोहीले यहाँ पनि हुन्छ नि एउटा क्यारेक्टरमा कोही कोहीले एकदम सिरियसली काम गरिरहेको छ, त्यही नै हो। पढ्ने, सिक्ने, हेर्ने, इमेजिनेसन हो मेन त होइन।
खास जीवनमा तपाईँले गुरु कसलाई मान्नुभयो?
एक्टिङको हिसाबले चाहिँ मेरो अनुप बराल हो।
उहाँको चाहिँ हुन्छ नि, उहाँको ज्ञान, उहाँको नियम, अनुशासन, अनुसरण, होइन, यो चिजलाई कतिको फलो गर्नुहुन्छ तपाईँ?
लगभग म उहाँलाई नै गुरु मान्छु होइन। अनि उहाँलाई गुरु मान्छु भनिसकिसकेपछि अनुसरण त अभियसली त्यसमा आउँछ होला। अनि उहाँको एउटा कुरा चाहिँ म सधैँ याद गरिरहन्छु, तर मेरो जीवनमा लागु भएको पनि उहाँको एउटा कुरा छ है। उहाँले हामीलाई सधैँ पढाइराख्नु भएको बेला भन्नुहुन्थ्यो क्या, हामीले एक्टिङ गरिराखेको बेला उहाँले पढाउने तरिका नै नो एक्टिङ प्लिज हो, एक्टिङ नगर भन्नुहुन्थ्यो। अनि त्यो बिचमा मलाई एकदमै कानमा आइरहने कुरा चाहिँ उहाँको एउटा चाहिँ के भन्नुहुन्थ्यो भने, हामीले चाहिँ हुन्छ नि थिएटरको कुरामा चाहिँ एउटा छ, सानो ठुलो रोलहरू भन्ने भन्दा पनि एकचोटि हुन्छ नि डायलग चाहिँ हाम्रो चाहिँ थिएटरको एउटा चाहिँ नियम चाहिँ के छ भने डायलग जसकोमा पर्छ त्यसको खुट्टामा चाहिँ बल भए जस्तै हो। हुन्छ नि स्टेडियममा सबै यति धेरै के अरे फुटबलरहरू हुनुहुन्छ, तर फुटबल जसको खुट्टामा जान्छ त्यही नै त्यतिखेरको त हिरो हुन्छ नि त। अनि हाम्रो स्टेजमा नि डायलग चाहिँ त्यो हो भन्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ के भन्नुहुन्थ्यो भने सानो ठुलो जस्तोसुकै रोल भए पनि, एकचोटि क्याच भयो भने चाहिँ तर मान्छेलाई चाहिँ याद हुने हुनु पऱ्यो होइन। फिल्ममा चाहिँ अझ विशेष फिल्ममा लागु हुने कुरा हो, तर यादगार भन्नु त्यो जिन्दगीमा बिर्सिँदैन भन्नुहुन्थ्यो। त्यो चाहिँ मेरो चाहिँ ठ्याक्कै त्यही लागु भयो। जुन लुटमा चाहिँ मेरो त्यत्रो ठुलो क्यारेक्टरै थिएन, मैले त त्यत्रो काम गरिराख्दाखेरि मलाई त्यो हाइपमा पुऱ्याउँछ। पछि मलाई फिल्म लाइनमा चिनाएको भनेको त्योभन्दा अगाडि मैले फिल्म गरेँ पनि पुतली भनेर चिन्यो, पुतली क्यारेक्टरलाई। अनि इभन मैले त यतिसम्म पनि याद गरेको थिइनँ कि त्यो मेरो नाम त्यो पुतली हो भनेर। रिभ्यूमा यसै हेर्छु पुतली को रहेछ भनेर त हाकुको मिसेस भन्यो भने ए मेरो नाम एकचोटि मात्रै हाकुले चाहिँ पुतली भनेर भनेको हुन्छ क्या। अनि त्यस पछाडि त्यहाँ चाहिँ मेरो खासमा चाहिँ अलिकति लामो सिन भनेको चाहिँ एउटै मात्रै हो, भएकै त्यही हो। तिनवटा सिनमा दुईवटा चाहिँ सानो सानो थियो, अनि एउटा सिनले नै मलाई चाहिँ चिनाएको हो खासमा चाहिँ।
एउटा सिनमै गोल गर्नुभयो।
अनि त्यही भएर ठुलो चाहिँदैन भन्नुहुन्छ कि क्यारेक्टरको लागि त ठुलो एकदमै लामो रोल मात्रै इम्पोर्टेन्ट हुन्छ भन्ने छैन।
जस्तो तपाईँले थिएटरमा काम गर्दा अथवा विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि घर परिवारलाई पनि खबरहरू त जान्छन् नै।
घर परिवारलाई खबर जाँदाखेरि तपाईँलाई बढी घर परिवारबाट पनि हौसला प्राप्त गर्नुभएको चाहिँ काम चाहिँ कुन चाहिँ हो?
अनि मेरो चाहिँ सुरुवातीमा त एकदमै नगर्नु नै भन्ने थियो, किनभने मेरो न फ्यामिलीको मान्छे हुनुहुन्थ्यो न रिलेटिभ्स हाम्रो लगभग, अझ फेरि यो हाम्रो सोसाइटी भन्दा नि हाम्रो प्रायः लिम्बूहरू चाहिँ अलिक कमै मात्रै छन् नि त यो फिल्डमा। अनि त्यो भएको हुनाले पनि कोही पनि मेरो चिनजान पनि नभएको, लिङ्क पनि नभएको हुनाले चाहिँ भर्सक चाहिँ नगर्नु नै भन्ने थियो सुरुवाती क्षणमा चाहिँ। तर त्यही हो, मेरो चाहिँ एउटा बानी के छ भने मैले गर्छु भनेको चाहिँ लगभग सबै गरेरै छाड्छु। अनि त्यो भएको हुनाले अब जे उसले भनिसकेपछि सायद फर्किन्छ भन्ने नि उहाँहरूलाई थिएन। तर सुरुवातीमा चाहिँ उहाँहरूको चाहिँ के थियो भने 2-4 वर्ष काम गर्छ त्यस पछाडि आफै फर्किन्छ भन्ने थियो, तर मेरो त्यो चाहिँ भएन। तर पछिल्लो समयदेखि चाहिँ किनभने मेरो काम गर्न थालिसकेपछि पोजिटिभ कुराहरू बढी सुन्नुभयो उहाँहरूले पनि, अनि त्यस पछाडि त ठिकै छ भनेर मेरो त फ्यामिलीहरूले सबैबाट सपोर्टै छ।
अहिले त तपाईँ आफै पनि सफलताको बाटोतिर लागिसक्नु भएको छ। यति बेला सपोर्ट गर्ने त सामान्य नै कुरा भयो। जुन बेला तपाईँ सफलतामै जानुभएको थिएन, भर्खर सिक्दै गरेको विद्यार्थी हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ के आश थियो भने यो फर्किन्छ होला,
2-4 वर्ष काम गर्छ अनि त्यस पछाडि चाहिँ रहँदैन, टिक्दैन अनि फर्किहाल्छ।
आफ्नो रहर पुग्छ। तर तपाईँलाई चाहिँ के लाग्थ्यो त्यति बेला चाहिँ म फर्किन्छु, मम्मी ड्याडीले भने जस्तै म फर्किन्छु होला भन्ने लागिरहेको थियो कि होइन म कुनै हालतमा फर्किन्न नि, उहाँहरूले सोच्नुभएको गलत हो भने?
होइन, मैले काम गर्दा चाहिँ जहिले जतिखेर पनि म जे चिज गर्दाखेरि चाहिँ बिना अप्सनले काम गर्छु। यो बाहेक चाहिँ म सुरुमै भर्सक म फर्किँदिनँ नै, जे काम गर्दा पनि सिद्ध्याएरै छाड्छु भन्ने हो होइन। म एउटा सानो जे चिज गरेँ नि त्यसलाई पुरा गरेरै छाड्छु।
यसको अझै एकदमै गहिरो कुरा गर्नुभयो, यो बिना अप्सनमा काम गर्छु भन्ने। धेरै मानिसहरू चाहिँ यो नभई यो गरौँला, यो नभई यो गरौँला भनेर दुई तिनवटा दुई तिनवटा अप्सनहरू राखेर काम गर्ने गर्नुभएको हुन्छ एज अ कलाकार पनि। तपाईँले अहिले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ, बिना अप्सन काम गर्छु। बिना अप्सन काम गर्दाखेरिको मजा अथवा बिना अप्सन काम गर्दाखेरिको चाहिँ त्यो प्रकारको चाहिँ एउटा जोखिम हुन्छ नि, त्यसलाई चाहिँ कसरी हेर्ने गर्नुभएको छ तपाईँले?
जोखिम त जहाँ पनि त्यो भन्छ नि, जहाँ बढी च्यालेन्ज छ त्यहीँ नै बढी सक्सेस हुन्छ होइन। अनि म चाहिँ के भन्छु भने बिना अप्सन काम गर्दाखेरि चाहिँ हो एउटा लेभलमा पीडा होला, एक टाइममा के भन्छ नि मान्छेहरू मेन्टली पनि एकदमै उयो होला, तर पनि म चाहिँ भन्छु जब त्यो लक्ष्य एउटा लिएर हिँडिन्छ अवश्य पुगिन्छ पुगिन्छ। त्यो अब कोही ढिलो हिँड्छ र ढिलो समयमा पुगेला होइन, अनि कोही छिटो होला र अलिकति छिटो समयमा पुगेला, तर पुग्छु भनिसकेपछि मान्छे नपुग्ने मान्छेले आँटिसकेपछि एउटा खालको आँट लिइसकेपछि नपुग्ने भन्ने संसारमा केही हुँदैन जस्तो लाग्छ। अनि जब आँट लिन्छ त्यस पछाडि नै हामीले त्यसैको लागि अप्सन खोज्न थालिन्छ नि त। थाकियो भने पनि फेरि कसरी एनर्जी निकालेर हिँड्ने हो, त्योहरू त्यहीँबाट चाहिँ
नवप्रवेशीहरूलाई पनि यो एउटा गतिलो सन्देश दिँदै हुनुहुन्छ तपाईँ।
म चाहिँ त्यही हो, म चाहिँ बिना अप्सन काम गर्छु। म आफू पनि त्यो गर्ने हुनाले जुनै फिल्डमा पनि हामी काम गर्दाखेरि म यो बाहेक चाहिँ अरू केही पनि गर्दिनँ, केही सक्दिनँ भनेर आइयो भने चाहिँ त्यसले एउटा टिकाउँछ पनि। नभए चाहिँ अप्सन 3-4वटा राख्यो भने चाहिँ काम गर्दैछु सकिनँ भने त अर्को ठाउँमा गइहाल्छु नि भन्यो भने चाहिँ अलिकति यता पीडा हुने बित्तिकै उतातिर सम्झिन थालिन्छ कि हामीले, ए यो के चाहिँ यस्तो भइहाल्यो भने उतातिर जान्छु भनेर हाम्रो चाहिँ अननेसेसरी दिमाग चाहिँ त्यतातिर चलिराखेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो लाइनमा आउने विद्यार्थीहरू अहिले धेरैजना हुनुहुन्छ, अहिले मुभीहरू पनि चर्चामा आउने क्रम जारी नै छ र यही मुभीकै कारणले पनि धेरै विद्यार्थीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
त्यो मैले उहाँहरूलाई भन्ने चाहिँ के हो भने जतिखेर हामी चाहिँ मान्छे एकदमै सक्सेस भएको मात्रै देख्छ कि, अब दयाहाङलाई भन्छ ओहो ऊ त फिल्म एउटा खेलेको थियो, लुट खेलेको थियो, एकदमै हिट भयो, हिट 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 यति हिट भयो कि भन्छ कि, त्यस पछाडि उसको त्योभन्दा अगाडि उसले के के गरेको थियो, कति हन्ड्रेड खाएको थियो, कति सिकेको थियो, उसले यसको लागि कति आर्टमा कति योगदान दिएको थियो भन्ने कुराहरू पनि हेर्नुपर्छ कि हामीले चाहिँ त्यो हिट भइसकिसकेपछि जब अगाडि देखियो त्यो मात्रै होइन, त्यो पछाडिको कुराहरू पनि हामीले बुझ्नुपर्छ, सोच्नुपर्छ, पढ्नुपर्छ। अनि के चाहिँ सम्झेर नआउनुहोस् कि यो चाहिँ म्याजिक गरे जस्तै आजको भोलि एकदमै म चाहिँ सुपरस्टार रातारात बन्छु भनेर चाहिँ नआए हुन्छ। यदि त्यस्तो हो भने चाहिँ पछि फेरि मिल्दैन पनि।
तपाईँलाई सफलता मिल्दैन,
अनि प्लस त्यसले चाहिँ हामीलाई झन् जुन फिल्डमा आएको छौँ त्यसले चाहिँ हामीलाई खुसी दिने भन्दा पनि फ्रस्ट्रेसन आजभोलि त डिप्रेसनमा अझ बढी गइरहेको छ, त्योहरू पनि बनाउन सक्छ मान्छेलाई।
फ्रस्ट्रेसन बनाउँछ।
त्यही भएर म एकचोटि लडिसकेपछि फेरि पनि उठ्न सक्छु, उठेर हिँड्न सक्छु भन्ने तरिकाले चाहिँ आउनु पर्यो।
तपाईँहरूकै यो दयाहाङ राई जीहरू पनि थिएटरकै माध्यमबाट यतापट्टि आउनुभएको, जुनियर हुनुहुन्छ कि सिनियर हुनुहुन्छ तपाईँको उहाँ चाहिँ?
हो। एजले पनि सिनियर हुनुहुन्छ अनि थिएटरमा आउनेको हिसाबले।
पारिवारिक वातावरणमा अहिले चाहिँ यहाँ तपाईँ दाजु बहिनीहरू
मेरो बहिनीहरू, फुपूको छोरीहरू, म आफू त एउटा मात्रै भएँ, फुपूको छोरीहरू चाहिँ सबै यहाँनिर मेरो बहिनीहरू चाहिँ पढिरहेछन्।
तपाईँ अभिभावकको रूपमै बसिरहनु भएको छ?
लगभग मेरो बाजेको म पहिलो सन्तान हो नातिनीमा, अनि त्यही भएर मेरो सबै 16-17वटा चाहिँ भाइ बहिनी मात्रै छन्, फुपू काका यताउति गरेर, अनि अभिभावकै हो।
ओके पनि यस्तो अभिभावकीय जिम्मा फेरि पनि थिएटर लाइनको प्लस चाहिँ मुभी लाइनको पनि तपाईँ नै लिनुहोस् र अभिभावक, असल अभिभावक बन्नका लागि अझै राम्रा प्रकारका प्रोडक्टहरू उत्पादन गर्नुहोस्।
कोसिस जारी रहन्छ।
तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी। कार्यक्रममा आइदिनु भयो, समय व्यस्त समय पनि मिलाइदिनु भयो हाम्रो लागि।
धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू अडियन्स सामु राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सिर्जना सुब्बा। लामो समय थिएटर लाइनमा काम गर्नुभएको र मुभीमा पनि सानो सानो रोलमा पनि हिट गर्न सक्ने सक्षमता बोकेकी एकजना उदयमान मुभीमा भए पनि थिएटरमा लामो समयको अनुभव छ। यस्ती व्यक्तित्वलाई आज हामी स्टुडियोमा निम्ता गरेर उहाँको जिन्दगीको बारेमा केही भलाकुसारी र कलाकारिता क्षेत्रको केही अनुभवको बारेमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। नमस्ते टाइम्सको टक सो आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।